प्रस्तुत छ पौष महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि पौष महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। पौष महिनाको 14 गते आइतबारको दिनमा भद्रा दिउँसो 3:28 रहनेछ र दिसी चरे पूजा समेत रहेको छ। 15 गते सोमबारको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन, सोमबारे औँसी, तमुल लोसार, बेत्रावती, गोकर्ण, बराह क्षेत्र र विष्णु पादुका, कोशी, गण्डकी आदि तीर्थहरूमा स्नानदान श्राद्ध आदि, गया मौनी औँसी र कवि शिरोमणि लेखनाथ जयन्ती समेत रहेको छ। 16 गते मङ्गलबारको दिनमा पौष शुक्ल पक्ष सुरु हुन्छ। तोल लोसार र त्रिपुष्कर मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:03 प्रारम्भ हुन्छ। त्यस्तै 17 गते बुधबारको दिनमा अङ्ग्रेजी नववर्ष सन् 2025 प्रारम्भ हुन्छ। 19 गते शुक्रबारको दिनमा भद्रा दिउँसो 1:37 देखि रात्रि 12:50 रहनेछ भने धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ दिउँसो 12:26 जाँदा। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। पौष महिनाको 14 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 15 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 16 गते मङ्गलबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 17 गते बुधबारको दिनमा बिहान 7:16 अगाडि पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 18 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 19 गते शुक्रबारको दिनमा दिउँसो 12:26 अगाडि पूर्व र दक्षिण, त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ भने 20 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 11:44 वृश्चिक राशिमा रहनेछ। आइतबार बेलुका 11:44 पछाडि बुधबार बिहान 7:16 धनु राशिमा रहनेछ। बुधबार बिहान 7:16 पछाडि शुक्रबार दिउँसो 12:26 मकर राशिमा रहनेछ भने शुक्रबार दिउँसो 12:26 पछाडि कुम्भ राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 20 गते शनिबार बेलुका 5:27 जाँदा धनु राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त, अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईको लागि अलिक कमजोर मान्नु पर्दछ। तपाईको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य काम कार्यलाई पनि धेरै समय खर्चाउनु पर्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयम अपनाउनुहोला। खानपान आहार विहारमा विचार पुर्याउन जरुरत देखिन्छ। यो बेलामा अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई नभुल्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिज नगर्नु नै उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ।
धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी मन वचन कर्मको क्रमशः तालमेल मिल्दै आउनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्नेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत यो अवधिमा अध्ययनमा रुचि जाग्नेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन् र विशेषतः पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। यो बेलामा तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्। अल्छी गर्नाले, काम साँच्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले क्रमशः सुधार लिनेछ। नयाँ सोच नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न पनि सकिनेछ। पिताको सहयोगबाट यो बेलामा विशिष्ट व्यक्ति र ठुला व्यक्तिहरूसँग घुलमिल हुने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत प्रयास पहल गर्दा सरलतापूर्वक काम कार्य बनाउन सकिनेछ, अगाडि बढ्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले यो अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समयमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। दूरदर्शी सोचाइ रहनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। यो बेलामा प्रेमी जोडी भएर, दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले समय रहेको छ। जे होस्, तपाईले यो बेलामा आर्थिक लेनदेनका काम कारोबारहरूलाई सक्रिय रूपमा अगाडि बढाउनु अत्यन्तै राम्रो हुन्छ भने आफ्ना आफन्तजनसँग नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूमा अवसर प्राप्त भएमा पछि नहट्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समयमा आर्थिक क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो बेलामा आकर्षण शक्ति बढ्ने, धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सकिने, मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने र धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गरेर आफ्नो पक्षमा धेरै पकड राख्ने खाले समय रहेको छ। समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सम्भावना देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन भने अलि कमजोर छ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोक्नु उपयुक्त हुन्छ। यो बेलामा हतारिएर तपाईले नयाँ काम कार्यमा हात हाल्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने सङ्केत छ। आफ्ना आफन्तजनसँग नै टाढिनु पर्ने सङ्केत छ। त्यसकारणले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यो बेलामा विशेषतः धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक व्यक्तिसँग सङ्गत बन्नेछ, सद्विचारको उदय हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष लगाव रहनेछ। लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई समेत प्रयास पहल गर्दा बुझ्न र जान्न पनि सकिनेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। तपाईलाई यो समय नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ, तर आफैले अल्छी गर्दा, काम साँच्दा, भोलि गर्छु भन्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। यो बेलामा अलि जागरुक बन्न भने आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट आकस्मिक धनलाभको योग समेत यो बेलामा बनेको छ। त्यस्तै गरी तपाईले यो बेलामा ठुला व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारण रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन पनि मद्दत पुग्नेछ। नयाँ नयाँ ज्ञान, नयाँ नयाँ परिवेशको अनुभूति लिन समेत पाउनुहुनेछ। काम बनाउने समय रहेको छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् र केही परिवर्तन चाहनु भएको थियो भने समेत यो बेलामा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधि मिश्रित फलदायी छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन्। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि कामकार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन विशेष शुभकारक समय रहेको छ। यो साताभरिको शुभ दिन मान्नुपर्दछ। तपाईको राशिबाट सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा आकर्षण शक्ति बढ्नेछ। प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ र यो बेलामा रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन्। नयाँ जोस नयाँ जागरका साथ आफू पनि अगाडि बढ्न सकिनेछ। त्यस्तै प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ।
अनि विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। समय तपाईँको लागि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। आफ्ना काम कार्यहरू अगाडि बढ्ने, मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने, इच्छा अनुसारका काम कार्यहरू गर्न पाइने खाले समय रहेको हुनाले अवसर पाएको खण्डमा कुनै पनि काम कार्यमा पछि नहट्नुहोला। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले ठूलो लगानी गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्छ। धेरै समय सक्रिय रह्यो खट्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। यो अवधिमा हतारिएर नयाँ काम कार्यको जिम्मेवारी नलिनुहोला, समयमा नै पूर्ण गर्न सकिँदैन अनि भने खानु पर्नेछ। के आर्थिक नोक्सानीको सम्भावना पनि देखिन्छ। आर्थिक लेनदेनमा विशेष विचार पुर्याउनुहोला। आफ्ना आफन्तजनसँग नै विवाद बन्न सक्दछ। यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी र नवीन सम्झौता नगर्नुहोला। समय तपाईँको पक्षमा रहेको छैन, त्यसकारणले आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। जस्तै यो बेलामा तपाईले सामाजिक काम कार्य गर्नुभयो भने त्यसबाट सम्मान प्राप्त हुन्छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूमा कुनै पनि नयाँ अवसर तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नबस्नु उपयुक्त हुन्छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ र त्यस्तै ठुला व्यक्तिहरूसँग तपाईँको सम्बन्ध स्थापित हुने खाले यो समय रहेको छ। नयाँ नयाँ धेरै अवसर मिल्छ। काम साँच्नाले र पछि गर्छु भोलि गर्छु भनेर साँच्नुभयो भने अवसर फुत्कन सक्दछ। आफू नै जागरुक बन्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने विशेष लाभकारी समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार दिउँसो 12:26 पछाडिको समय मिश्रित फलदायी छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय मान्न सकिन्छ। यो बेलामा लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ भने पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। व्यवहारिक पक्ष सबल रहनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ। सामाजिक सेवामा समेत समय व्यतीत गर्न पाइनेछ। धार्मिक आस्था समेत जागृति हुने खाले समय रहेको छ। विशेषतः यो बेलामा तपाईँले आफ्ना आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनु, व्यावसायिक काम कार्यमा समय दिनु राम्रो हुन्छ। आर्थिक आगमनका दृष्टिले समय अति उत्कृष्ट छ, तर काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला।
बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यो बेलामा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपक्षीहरूलाई समेत आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। र यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध अथवा भनौँ आफ्ना आफन्तजनसँगको सम्बन्ध, प्रियजनसँगको सम्बन्ध अति प्रगाढ हुनेछ र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिलाई मिलाएर अगाडि बढ्न सक्नुहुनेछ भने अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यसकारणले तपाईँका लागि बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधि यो साताभरिको उत्कृष्ट समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समय भने तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले धेरै लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आफ्ना आफन्तजनसँग केही विवाद बन्न सक्दछ र क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने भएको हुनाले ठुलो लगानी, नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्छन्। अरूको भर विश्वासमा आफ्ना काम कार्य नसुम्पन्नुहोला, कुनै पनि जिम्मेवारीहरू नलिनुहोला। नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन स्वास्थ्यको विशेष विचार पुर्याउनुहोस्, तर आर्थिक क्षेत्रमा भने विशेष फड्को मार्ने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समय भने कमजोर छ। नयाँ काम कार्यको आरम्भ सकभर नगर्नु नै उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलि कमजोर नै मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद बढ्न सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ विचार पुर्याउनुहोला। यो बेलामा अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला, होइन भने हतारिएर नयाँ काम कार्यमा अताल्नु अगाडि बढ्नु उपयुक्त देखिँदैन। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन भने क्रमिक सुधारको सङ्केत देखिन्छ। तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। विशेषतः यो अवधिमा सद्बुद्धि प्राप्तिको योग र शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न समेत सकिने खाले अवधि रहेको छ। प्रयास पहललाई जारी राख्नुहोला अनि मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। यो समय तपाईँको लागि विशेष शुभकारक समय मान्नुपर्दछ। सकारात्मक शक्तिको विकास हुने खाले समय रहेको छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ।
उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी व्यावसायिक कामकाजको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। आस मारेर बसेका आर्थिक गतिविधिले समेत गति लिनेछन्। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यमा तपाईले नेतृत्व गर्न पाउनुहुनेछ। नेतृत्वगणको समेत सहयोग मिल्ने हुनाले यो समय तारिफ योग्य समय र साताभरिको उत्कृष्ट समय पनि मान्न सकिन्छ। मन वचन कर्मको तालमेल मिल्दै धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सकिने र आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जाने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिने र अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउन बाध्य हुने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्ष भने सकारात्मक रहेको छ भने शुक्रबार दिउँसो 12:26 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। काम गरेर सकारात्मक परिणाम हात लाग्नेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा पनि कमाउन सकिनेछ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ सहयोगले गर्नाले तपाईँले आश मारेर बसेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिने सङ्केत यो बेलामा देखिएको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यसलाई नभुल्नुहोला। र सँगसँगै यो बेलामा तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयले उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ अथवा नयाँ जिम्मेवारी लिँदा त्यसलाई समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले सकेसम्म ठुला लगानीहरू नगर्नुहोस्। यदि अत्यावश्यक छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिन्छ, होइन भने नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। त्यस्तै सकारात्मक सोचको विकास हुने समय छ। यो अवधिमा तपाईँले थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ।
कारणले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने गर्नुहोला। परिवारजनसँग बसेर मिष्टान्न भोजन सँगसँगै रमाइलो माहौल तपाईँले बिताउन पनि पाउनुहुनेछ। सद्बुद्धि प्राप्तिको योग, शैक्षिक क्षेत्रमा प्रगति उन्नति र प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। आफूले दुःख कष्ट परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाउने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यस्तै यो बेलामा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्, शत्रुपक्षीहरू कमजोर बन्नेछन्, आफ्ना काम कार्य एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ र आर्थिक गतिविधिले विशेष सुधारको सङ्केत देखाउनेछ। यो बेलामा आकस्मिक धनलाभले मन प्रफुल्लित बनाउनेछ। रोकिएका आर्थिक गतिविधिहरूले गति लिनेछन्। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन विशेष शुभकारक समय रहेको छ। पाएका अवसरहरू ग्रहण गर्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधि सकारात्मक सोच विकास आउने खाले समय रहेको छ भने शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा सुधारको सङ्केत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। कुल कुटुम्ब, चेलीबेटी, छरछिमेकको विशेष साथ सहयोग प्राप्त हुने खाले यो अवधि रहेको छ। तपाईँलाई यो बेलामा आर्थिक सञ्चयको अवसर समेत जुट्न सक्दछ। धेरै नयाँ अवसरहरू प्राप्त हुन्छन्। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना भने विकास हुन सक्दछ। त्यसलाई त्यागेर पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले स्वास्थ्यले तन्दुरुस्तीको अनुभूति हुनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव बीच रमाइलो पल बिताउन पाउनुहुनेछ। टाढिएका आफ्ना आपन्तजनसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत समेत देखिन्छ। त्यस्तै यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सक्नुहुनेछ। र यो बेलामा साथीभाइसँग रमाइलो पल बिताउन पाइने, नयाँ मित्र बनाउन पाइने, दाजुभाइ बिचमा केही खाले अमेल थियो भने त्यो हटेर जाने र सम्बन्ध प्रगाढ बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। नयाँ अवसर प्राप्त भएको खण्डमा त्यसलाई ग्रहण गर्नु राम्रो हुन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, नकारात्मक क्रियाकलापमा संलग्न हुनुपर्ने जस्ता अशुभ पक्षहरू देखिएको हुनाले अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला।
यो बेलामा तपाईले हतारिएर नयाँ जिम्मेवारीहरू नलिनुहोला, समयमा नै पूर्ण गर्न सकिँदैन अनि भनाइ खानुपर्छ। त्यसकारणले अत्यावश्यक काम कार्यहरू छन् भने मात्र मातृपक्षको सरसल्लाह लिएर आमालाई सम्झेर अगाडि बढ्नुहोस्, होइन भने आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ। यसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यो बेलामा तपाईँको बौद्धिक कलाको चौतर्फी तारिफ हुनेछ। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। काम गर्ने तपाईँलाई अवसर प्राप्त हुनेछ। अघिल्ला दिनहरूमा देखिएका अन्यलताहरू क्रमशः हट्दै जानेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अलिकति अल्छी पर्दछ। अल्छीलाई त्यागेर अगाडि बढ्नुहोला, अवसर धेरै प्राप्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन काम गरेर देखाउने समय छ, शुभ छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार दिउँसो 12:26 पछाडिको समय पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईले यो बेलामा धेरै व्यक्तिको मन जित्न सक्नुहुनेछ, नेतृत्व गर्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ र तपाईको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। मान्यजन, अग्रज व्यक्ति र आफूभन्दा ठुला व्यक्ति हाकिम वर्गसँगको सम्बन्ध समेत अति प्रगाढ बन्नेछ। ती व्यक्तिहरूको विश्वासको पात्र बन्न तपाईँ सक्नुहुनेछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। यो बेलामा कुल कुटुम्ब चेलीबेटीको साथ सहयोग लिएर कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। बोलीको तपाईको प्रभाव रहनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। त्यस्तै गरी अचल वस्तुको लगानी सकारात्मक बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। छरछिमेकमा बेग्लै तरङ्ग पैदा गर्न सकिनेछ र यो समयमा नयाँ नयाँ अवसर प्राप्त हुने, तर आफ्नै कारणले अल्छी गर्नाले काम साच्नाले पछि परिन्छ कि भन्ने सम्भावना छ। त्यस कारणले समय तालिका बनाएर जागरुकताका साथ अगाडि बढ्नुहोला। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। त्यस्तै गरी यो बेलामा तपाईले धेरै व्यक्तिलाई प्रभावित पार्न सक्नुहुनेछ, किनभने कामले तपाईले प्रसिद्धि, पराक्रम प्रसिद्धि कमाउने, सृजनात्मक शक्तिको वृद्धि विकास हुने, यो बेलामा रच्नुभएको कार्ययोजनाले पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। त्यसकारणले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ।
साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। अरूको भर विश्वासमा, अरूको उक्साटमा कुनै पनि काम कार्य थाल्दा अथवा जिम्मेवारी लिँदा त्यसलाई समयमा नै पूर्ण गर्न सकिँदैन र पछि गएर भनाइ खानुपर्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूले के भन्छन् भन्दा पनि आफ्नो दायित्व के हो, जिम्मेवारी के हो त्यसलाई नभुल्नुहोला र आफ्ना नियमित क्रियाकलापमा जोड दिनुहोला। यदि अत्यावश्यक काम कार्यहरू छन् भने यो बेलामा मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल प्राप्त हुन्छ। होइन भने आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन धन सञ्चय गर्ने खाले समय रहेको छ। अचल वस्तुबाट पछिसम्म लाभ उठाउन सकिनेछ। अल्छीपना त्याग्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12:26 पछाडिको समय कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता घाटा नोक्सानीको योग बन्दछ यो अवधिमा। त्यसकारणले ठुलो लगानी, हचुवाको भरमा कुनै पनि काम कार्यको आरम्भ, अरू व्यक्तिको लयले उक्साटमा लागेर नयाँ काम कार्यको जिम्मेवारी यो चिजलाई रोक्नु उपयुक्त हुन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात दिनेछन्। बोलीकै भरमा सामान्य कुरामा पनि विवाद बन्न सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु नै उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन भने विशेष शुभकारक रहेको छ, किनभने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ यो अवधिमा, जसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सकिनेछ। तपाईँको कला गला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने, तपाईँको पक्षमा आउन बाध्य हुने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा कुनै पनि खाले अवसर, नयाँ जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा तपाईँले थालेका आँटेका काम कार्यहरूमा कुल कुटुम्ब, चेलीबेटी, छरछिमेकको साथ सहयोग विशेष रूपमा मिल्ने खाले समय रहेको छ। ती व्यक्तिहरूसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला अनि बोलीकै भरमा काम कार्य बन्छन्। तपाईँले यो बेलामा अल्छ्याइ नगर्नुहोला। नयाँ नयाँ धेरै अवसर तपाईँलाई प्राप्त हुने खाले समय रहेको छ, तर अल्छी गर्नाले पाएको अवसरलाई भोलि गर्छु भनेर साच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बन्न भने आवश्यक देखिन्छ। कुनै पनि खाले समस्या आयो भने कुलकुटुम्ब, चेलीबेटीको साथ सहयोग लिएर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समय भने तपाईँको लागि विशेष शुभकारक मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधि अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन पनि सकिनेछ। आफ्नो प्रतिभा देखाएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सक्नुहुनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँगको भेटले मन प्रफुल्लित पनि बन्नेछ। यो समय काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँको कामकलामा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ, ठुलो लगानी नगर्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधि मिश्रित छ। अल्छीपना त्यागेर जागरुकता देखाउन आवश्यक देखिन्छ भने शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समय पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जानेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिर, अवलोकन, भ्रमणमा समेत तपाईँ निस्कन पाउनुहुनेछ। यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। वाहन सुख प्राप्त हुनेछ र अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईँको अभिरुचि बढेर जाने खाले समय रहेको छ। मन वचन कर्मको तालमेल मिल्दाखेरिमा हर्षित भइनेछ। समय तपाईँको उन्नतिकारक नै मान्नु पर्दछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि केही कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल यो अवधिमा मिल्नेछ। सामान्य कुरामा पनि अधिक समय खर्च गर्नुपर्नेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगरी आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरूले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यसलाई नभुल्नुहोला। अनि आफ्ना काम कार्यहरूलाई सुम्पँदा अधा घाटा बिहोर्नु पर्ने सङ्केत देखिन्छ। यो बेलामा अरूको भरोसामा कुनै पनि काम कार्यको थालनी नगर्नुहोस्, जिम्मेवारी नलाउनुहोस्, आफ्नो जिम्मेवारीलाई आफै पुरा गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यलाई अगाडि बढाउन सकिनेछ भने नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। यो बेलामा तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। नेतृत्वगण हाकिम वर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले समय रहेको छ। आत्म मूल्याङ्कन गर्दै आफ्ना अपुरा काम कार्यहरूलाई सुधार्दै प्रयास गर्दै अगाडि बढ्नुहोस्। यो समय तपाईँको चौतर्फी उन्नति र प्रगतिकारक समय मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ।
यो बेलामा तपाईले अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। चेलीबेटी कुल कुटुम्बको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ पनि उठाउन सकिनेछ र देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ, मन लाग्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। समय तपाईँको लागि विशेष शुभ छ। नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्, तर अल्छी गर्नाले, काम साच्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले जागरुक बन्न भने आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय र आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समय मिश्रित फलदायी रहनेछ। यही अनुरूप नवीन काम कार्यको कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छाकांक्षाहरू बढ्नेछन्। बढेका इच्छाकांक्षाहरूलाई परिपूर्ति गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध अति प्रगाढ भएर जाने खाले सङ्केत समेत देखिन्छ। यो बेलामा विशेषतः तपाईले आफ्नो कार्यक्षेत्रमा लामो समयदेखि केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने प्रयास पहल गर्नुहोला, सफल बन्न सक्नुहुनेछ। नेतृत्ववर्ग, हाकिमवर्ग, आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। काम गरेर देखाउने समय छ। तपाईको नाम स्थापित हुने खाले समय रहेको छ। यो बेलामा प्रेमी प्रेमिका अथवा दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। घुमफिरमा समय व्यतीत गर्न पाइनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। यो बेलामा आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय पनि रहेको हुनाले कुनै पनि खाले आर्थिक लगानीको अवसर मिल्यो भने, सम्झौताको अवसर मिल्यो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी हुन सक्दछ। समय विशेष शुभ छ, पाएको अवसरलाई ग्रहण गर्नुहोला। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधि अलिक खर्चिलो रहेको छ, कमजोर रहेको छ। हतारिएर नयाँ काम कार्यको आरम्भ यो अवधिमा नगर्नुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइनेछ। विपक्षीहरू सक्रिय रहने समय छ। त्यसकारणले हौसिएर अरूको अब भरमा, अरूको लै लै उक्साटमा लाग्दाखेरिमा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने खाले समय पनि रहेको हुनाले यो अवधिमा नयाँ काम कार्यको आरम्भ गर्नु त्यति उपयुक्त देखिँदैन। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। मान्यजन अग्रज व्यक्तिसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले यो बेलामा मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धलाई समेत प्रगाढ राख्ने प्रयास गर्नुहोला। हौसिएर कुनै पनि तपाईँले निर्णय नलिनु उपयुक्त हुन्छ। यो अवधिमा आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौतालाई रोक्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समय भने तपाईको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। रोकिएका आर्थिक गतिविधिहरूले गति लिनेछन्। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले समय रहेको छ।
तपाईले यो बेलामा नयाँ कदम चाल्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने, दीर्घकालीन रूपमा आफ्नो पक्षमा निर्णय गराउन सकिने जस्ता शुभ पक्षहरू पनि देखिएको हुनाले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ, आर्थिक गतिविधिलाई अगाडि बढाउनुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको समय कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार दिउँसो 12:26 पछाडिको समय पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ, कल्याणकारी कामकार्यमा समय व्यतीत गर्न पाउँदा मन हर्षित हुनेछ, सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर जुट्नेछ, सद्व्यक्तिसँग सङ्गत रहनेछ भने सद्विचारको उदय हुनेछ र यो बेलामा दीर्घकालीन रूपमा लाभ उठाउने खाले काम कार्यको आरम्भ गर्ने खाले समय छ। नयाँ नयाँ अवसर मिल्छ, अल्छी नगर्नुहोस्, काम नसाच्नुहोस्, भोलि गर्छु भन्दा पाएको अवसर फुत्कन पनि सक्दछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्दै लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। लामो समयदेखि कार्यक्षेत्रमा केही अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दा तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन पनि सकिनेछ। काम गर्ने माहौल बन्नेछ, नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने ठुला व्यक्तिसँग सहकार्य गर्ने, ठुला व्यक्तिसँग मित्रता गाँस्ने खाले अवधि पनि मान्न सकिन्छ। यो बेलामा कुनै पनि खाले नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 12:26 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन प्रफुल्लित बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्नेछ। यो बेलामा घुमफिरमा समेत तपाईँले समय व्यतीत गर्न पाउनुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार फस्टाउनेछ। नयाँ व्यवसायको थालनी गर्न सकिनेछ अथवा व्यवसायमा नयाँ आइडिया, नयाँ टेक्निकले आफ्नो आय आर्जनलाई समेत बढाएर अगाडि बढ्ने खाले समय रहेको छ। यो समय विशेषतः आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्ने र हर्षोल्लासपूर्वक नै समय व्यतीत गर्ने खाले समय मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:26 पछाडिको समय भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि धेरै समय खट्नु पर्नेछ, धेरै समय खर्चनु पर्नेछ। त्यस्तै यो समयमा गरेको लगानी, गरेको सम्झौताबाट त्यति तपाईलाई सकारात्मक परिणाम नमिल्ने सङ्केत देखिन्छ। त्यसकारणले ठुलो लगानी, ठुलो सम्झौता नगर्नुहोला। अरू व्यक्तिको लैले उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ, जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। यो बेलामा आफ्नो स्वास्थ्यको विचार पुर्याउनुहोला। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला र आफ्ना नियमित क्रियाकलापमा जोड दिनुहोला। हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। समय अलिक कमजोर मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित छ, तत्कालै प्रतिफल मिलेन भने नैराश्य नबन्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ, जागरुक बन्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 26 मिनटसम्मको अवधिमा काम गरेर देखाउने समय छ। आर्थिक पक्षमा सुधारको सङ्केत देखिन्छ भने शुक्रबार दिउँसो 12 बजेर 26 मिनट पछाडिको समय खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। अवश्य तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।